आमा यो के भइरहेको छ? आज 13औं दिन पनि बक्स अफिसमा हाउसफुल। या आमा, पल शाहको पावर त धमाकेदार देखियो, खतरनाक देखियो, उल्का आँधी तुफान ल्याउने देखियो। आज बुधबारको दिनमा पनि सबै हाउसफुल। या आमा, कस्तो अचम्म भइरहेको छ। यस्तो बबाल फिल्म, यस्तो बबाल फिल्म, यो त धमाकेदार फिल्म हो, सबैजनाले मन पराएका छन्। आज पनि चलचित्रले बब्बर शेर धमाका कमाई गर्ने अनुमान लगाइएको छ। सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरले बक्स अफिसमा आज 13 दिन पुरा गर्न लागिसकेको छ। साँच्चै नै चलचित्रले 13 दिन पुरा गर्न लाग्यो, तर आज रिलिजको पहिलो दिनमा जस्तो धमाका गरेको थियो नि त्यस्तै खालको धमाका गरेको देखिएको छ। साँच्चै नै चलचित्रले होइन यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि अब आउने चलचित्रलाई समेत धेरै गाह्रो पर्ने अवस्था प्रष्ट देखिएको छ। कतै शुक्रबारबाट प्रदर्शनमा आउने दुईवटा नेपाली चलचित्र माग्ने राजा अनि जनै हराएको बाहुन, यी दुईवटै चलचित्रमाथि पल शाह भारी पर्ने त होइनन् भनेर प्रश्न चिन्ह खडा भएको छ। कतै कतै पल शाहको धमाकाले सबै चलचित्रलाई अलिकति असर पार्ने हो कि भनेर सम्भावना पनि देखिएको छ। अब कस्तो हुन्छ त्यो त बाँकी नै छ होइन। जस पल शाहले आजको दिनमा आगो बालेका छन्, धमाका मचाएका छन् भन्दा फरक नपर्ला। साँच्चै नै पल शाहको फिल्मले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनको होइन विशेष गरी बेलुकाको अकुपेन्सी कस्तो छ त, एडभान्स बुकिङको रिपोर्ट तपाईँहरूलाई देखाउन गइरहेका छौँ। नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका होला सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुपरस्टार नायक पल शाह, नीति शाह, बेनिसा हमालको मुख्य अभिनय रहेको चलचित्र मोहरले बक्स अफिसमा आँधी तुफान लिएर आएको छ भन्दा फरक नपर्ला। विदेशी फिल्महरूलाई समेत धुलो चटाएर बक्स अफिसमा एक लौटी रूपमा राज गर्न सफल भएको छ भने यति बेला चौतर्फी पल शाहको चर्चा भइरहेको छ। हुन त योभन्दा अगाडि बक्स अफिसमा फ्लप खाएका फिल्महरू रामायण र मायावी, यी दुईवटै चलचित्रमा पल शाहको अभिनय जबरजस्त थियो, तर कथावस्तुमा कहीँ कतै चुकेकै कारणले गर्दाखेरि सफल हुन चाहिँ सकेन। पल शाहको चाहिँ अभिनयको सधैँ तारिफ भएको थियो, तर मोहर भने हर कुराले उत्कृष्ट छ। चाहे कथावस्तु होस्, चाहे कलाकारहरूको अभिनय होस्, पल शाहको अभिनय जबरजस्त छ, हरेक कलाकारहरूको अभिनय बब्बाल छ। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले चलचित्र विकास बोर्डले दिएको डाटालाई जोडेर हिजोको दिनसम्ममा लगभग 3 करोड 55 देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र विशेष गरी आज कस्तो छ त, आज धमाका भएको छ कि छैन? बिहानमा अलिकति अकुपेन्सी कमजोर देखिए तापनि दिउँसो आएसँगै बब्बाल देखिएको छ है। अकुपेन्सी बबाल हुने सङ्केत छ र एडभान्स बुकिङ पनि जबरजस्त छ। तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका एडभान्स बुकिङ चलिरहेको छ भनेर। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई पनि गरेको छु। कस्तो छ त धमाका हेरौँ होइन, धमाका छ कि छैन, साँच्चैकै धमाका छ कि छैन होइन, आगो छ कि छैन। पल शाहको बबाल धमाका हुनै पर्ने हो, हुन्छ हुन्छ जस्तो लागेको छ। अब कस्तो छ हेरौँ है त। ल हेर्नुहोस्, मोहर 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 आइज, मोहर आयो है, मोहर आयो। ल हेर्नुहोस् है, मोहरको धमाका कस्तो छ हेर्नुहोस् है। सो अझै बेलुकाको हेर्नुहोस् त, जबरजस्त छ, बबाल छ बबाल। ल हेर्नुहोस्, आमामामा देख्नुभयो नि, बिहानमा चाहिँ त्यति देखेको थिएन, तर दिउँसो आए लगातै पल शाहको धमाका फेरि देख्न थालेको छ। बेलुकामा त आँधी तुफान नै आउँछ होला। ल हेर्नुहोस् त, रातो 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 रातो, जतासुकै रातो रातो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ है अवस्था। हेर्नुहोस् है, हेर्नुहोस्, बबाल हुँदैछ। सिने रोयलमा हेर्नुहोस् त, बब्बाल छ बबाल। सिने रोयलमा एकदम बबाल छ, आँधी तुफान नै आएको छ। ए आमा, रातो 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 रातो, जतासुकै रातो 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 रातो। ए आमा, हेत एफक्युबमा हेर्नु त डेन्जर छ यार। हेत ए आमा, हावाहुरी बतासे आएको रहेछ कि बतासे यहाँ त हेर्नु त। ए बाबा, हेत पल शाहको क्रेज चाहिँ हो कि माने मैले यार। पल शाहको क्रेज चाहिँ डेन्जर हो। यो फिल्म पनि बबाल हो, पल शाहको क्रेज पनि डेन्जर हो कि। पल शाहका फ्यानहरू उर्लिएर आयो कि यति बेला त, उर्लिएर। ए आमा हेर्नु त, भनेपछि अब चान्चुन छ त मोहर, मोहरलाई कसले सक्ने, कसले जित्ने? ल हेर्नु त, रातो, ए हेट डेन्जर हो यार, डेन्जर हो कि मोहर त। ल हेर्नुहोस्, डेन्जर डेन्जर, धमाका धमाका, आँधी आँधी, तुफान तुफान। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, दमौलीतिर पनि डेन्जर रहेछ यार। ए आमा डेट,
रञ्जना सिनेप्लेक्सतिर नि बबालै रहेछ है। आइएनआई गोङ्गबुमा नि ठिकै ठिकै हो होइन र, बबालै हो, आँधी हो, तुफान हो। हेर्नुहोस् त डेन्जरै रहेछ जे सो चाहिँ बबाल नै रहेछ है। मैले माने जे पल शाहको पावरलाई मैले माने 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 भन्दा फरक नपर्ला है।
र अब पल शाहको फिल्म मोहरले आजको दिनमा कति कमाउला त यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। सबैजनाले यो विषयमा जान्न खोजिरहेका छन्। विशेष गरी आजको धमाका तपाईँहरूले देखिहाल्नुभयो होइन कस्तो छ भनेर। त्यसैले पनि आज बक्स अफिसमा कम्तीमा पनि 30 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। र आज बेलुका समय चलचित्रले लगभग लगभग 3 करोड 80 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। भनेपछि धमाका हुँदैछ, आगो हुँदैछ भन्दा फरक नपर्ला। र अब विशेष गरी अब शुक्रबारबाट कस्तो होला त? साँच्चै नै शुक्रबारबाट दुईवटा धमाकेदार ठुला नेपाली चलचित्रहरू आउँदैछन्। चलचित्र माग्ने राजा र जनै हराएको मान्छे, यी दुईवटा चलचित्र हलमा लागेपछि पल शाहको फिल्मलाई असर गर्ला त अथवा पल शाहको फिल्म सोत्तर होला त? के छ त? ती दुईटा चलचित्रले बबाल सो पाउनेछन्, पल शाहको फिल्म मोहर सोत्तर हुनेछ कि के हुनेछ त? यो सबैजनाको प्रश्न हो है। सबैजनाले यो विषयमा चासो लिइरहेका छन्। किन भन्दा अब आउने चलचित्रहरू चान्चुन छैनन्। अब तिनलाई कुन फिल्मको सो काटेर देलान् त? के छ अवस्था? साँच्चै नै मोहरको सो फेरि खोसिने हो त? यो सबैजनाको चासो अनि प्रश्न पनि रहेको छ के। र यसपालि नेपाली धमाकेदार ठुला फिल्म आए पनि मोहरलाई असर पर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्। मोहरको सो लगभग जस्ताको तस्तै नै रहन्छ है। विशेष गरी विदेशी ती ठुल्ठुला फिल्महरू थिए नि, तिनको सो काटेर नेपाली फिल्म जनै हराएको मान्छे र माग्ने राजालाई दिइनेछ। अहिलेसम्म त विदेशी फिल्मले हल्का फुल्का कमाएका छन्। शुक्रबारबाट दुईवटा ठुला ठुला नेपाली फिल्म आइसकेपछि त साँच्चै भन्नुपर्दा विदेशी फिल्म सोत्तरै हुनेछन्, भाग्नेछन् भारततिरै, त्यसपछि नेपालमा रहने छैनन्। र अब शुक्रबारबाट आउने फिल्महरूको वर्ड अफ माउथ बबाल आयो भने अब ती फिल्महरूले बबाल गर्नेछन्, नभए फेरि ती दुईटा फिल्म पनि सोत्तर भएर त्यसको फाइदा कसलाई हुनेछ भन्दा चलचित्र मोहरलाई हुनेछ। किन भन्दा चलचित्र मोहरको एकदमै स्ट्रङ छ है word of mouth. Word of mouth strong भएकै कारणले गर्दाखेरि ठुला ठुला चाहे नेपाली फिल्म आउन् चाहे विदेशी फिल्म आउन्, जुनसुकै फिल्म आए पनि मोहरलाई अलिकति पनि असर पर्दैन। मोहर लामो रेसको घोडा हो, यसले चाहिँ लामो समयसम्म बक्स अफिसमा कब्जा गर्छ, बक्स अफिसमा धमाका मचाउँछ। पल शाहले बक्स अफिसमा आफ्नो राज देखाउनेछन् भनेर अनुमान लगाउन सकिन्छ। र विशेष गरी तपाईँहरूलाई चाहिँ के लाग्छ त, शुक्रबारबाट होइन माग्ने राजा र जनै हराएको मान्छे हलमा लागिसकेपछि के पल शाहको फिल्म मोहरलाई असर पार्ला त? के ती दुईटा फिल्म हलमा लागिसकेपछि पल शाहको फिल्म सोत्तर होला त? के लाग्छ तपाईँहरूलाई? पल शाहले धमाका मचाउन सक्लान् कि नसक्लान्? पल शाहको फिल्म मोहर लामो रेसको घोडा हो कि होइन त? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।